अभिकर्ताहरूलाई रिफ्रेसमेन्ट्सको लागि हामीले यो पिकनिक आयोजना कम्पनीबाट नै गरेको हुनाले हामी यसमा सहभागी भएको छौँ। त्यसको लागि हामीले।
व्यक्तिहरू जोडिएर एक रूपताको रूपमा काम गरौँ र सम्पूर्णलाई तपाईँको चाहिँ सानो।
हामी यसो घुमफिरमा व्यस्त छौँ। यसपछि हाम्रो अरू प्रोग्राम कन्टिन्यू हुन्छ। अब यस्तै छ, रमाइलो भइरहेको।
विशेष गरी म चाहिँ
दर्शकवृन्द नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, नेपाल लाइफ इन्सुरेन्स कम्पनी रङ्गेली उर्लाबारी शाखाले आफ्ना एक दिवसीय पिकनिक कार्यक्रम झापाको धनुषकोटी भुरुङ्गा पार्कमा सम्पन्न गरेको छ। उक्त कार्यक्रममा नेपाल लाइफ इन्सुरेन्स कम्पनी शाखा रङ्गेलीका प्रबन्धक यज्ञराज बस्नेतको टोलीमा 20 प्लस सहभागी थिए भने उर्लाबारी शाखाका प्रबन्धक निर्मल काफ्लेको टोलीमा 50 भन्दा बढीको सहभागिता रहेको थियो। दुवै शाखा गरी जम्मा 70 भन्दा बढीको सहभागी उक्त पिकनिकमा रहेको थियो। नेपाल लाइफ इन्सुरेन्स कम्पनीका शाखा कार्यालयहरूबाट अभिकर्ताहरूको जोस जागर र परिश्रमको आधारमा हरेक वर्ष मङ्सिर महिनालाई एक स्किम अन्तर्गत पिकनिकको अवसर प्रदान गर्दै अभिकर्ताहरूमा जोस जागर उजागर गरी पिकनिककै माध्यमबाट घुम्ने, खाने, रमाउने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने हेतुले यो पिकनिकको स्किम नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले प्रदान गरेको हुन्छ। यस स्किम अन्तर्गत नेपाल लाइफ इन्सुरेन्सको सम्पूर्ण कर्मचारी अभिकर्ताहरू हरेक वर्ष उपयुक्त ठाउँ, दिन, समय चयन गरी एउटा शाखा वा अधिक शाखाहरू संयुक्त रूपमा पिकनिक मनाउँदै आएका छन्। यस वर्षको पिकनिकमा रङ्गेली उर्लाबारी शाखाका कर्मचारी लगायत स्किम अन्तर्गतका अभिकर्ताहरू झापाको धनुषकोटी अन्तर्गतको भुरुङ्गा स्पोटमा नाच्दै रमाउँदै नाना प्रकारका भोजन ग्रहण गर्दै थरी थरीका खेल प्रतियोगिताहरूमा सहभागी हुँदै एक दिवसीय पिकनिकलाई यादगार बनाए। यसै अन्तर्गत हामी नेपाल लाइफ इन्सुरेन्सका प्रबन्धक, कर्मचारी लगायत केही अभिकर्तासँग लिएका जानकारीहरू राख्दैछौँ। हाम्रो भिडियोलाई अन्तसम्म हेरी लाइक कमेन्ट गरिदिनुहोला र यस्तै भिडियोहरू हेर्न हाम्रो पेजलाई फलो गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
नमस्ते सम्पूर्णमा, म एके राज बस्नेत, नेपाल लाइफ इन्सुरेन्स रङ्गेली शाखा प्रमुख। अब यहाँनिर हामीले चाहिँ संयुक्त रूपमा नेपाल लाइफ इन्सुरेन्स रङ्गेली शाखा र तपाईँको चाहिँ उर्लाबारी शाखाको संयुक्त आयोजनामा यहाँ हाम्रा सम्पूर्ण अभिकर्ता, बिसी, एजेन्सी म्यानेजर्स सम्पूर्णलाई एउटा एक दिने रिफ्रेसमेन्ट तपाईँको चाहिँ कार्यक्रम राखेका थियौँ। यो कार्यक्रम हामीले चाहिँ जहाँसम्म लाग्छ भव्य र सभ्य र एउटा भोलिका दिनमा चाहिँ नेपाल लाइफमै आबद्ध भएर काम गर्नको लागि एकबद्धताका साथ सम्पूर्णले चाहिँ जनाइसक्नु भएको छ। र नेपाल लाइफ यो पिकनिक आयोजना गर्नु भनेकै नेपाल लाइफमा सम्पूर्ण व्यक्तिहरू जोडिएर एक रूपताको रूपमा काम गरौँ र सम्पूर्णलाई तपाईँको चाहिँ सानो रकमले धेरै रकमको चाहिँ जोखिम हुन्छ। त्यसैले चाहिँ जुन बचत गर्ने भनेको माध्यम धेरै हुन्छन्, त्यस कारणले बचत भनेको तपाईँको ब्याङ्कमा राख्नु मात्रै होइन, जोखिम वहन गर्नु पनि हो। त्यसैले हामी यस जुन पिकनिक आयोजना जुन गरेका छौँ त्यो आयोजनाबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ र सम्पूर्ण यहाँ सहभागी हुनुभएका सम्पूर्ण अभिकर्ता, बिसी, एजेन्सी म्यानेजर र सम्पूर्ण नेपाल लाइफ रङ्गेली कर्मचारी, उर्लाबारीका कर्मचारी साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडद्वारा रङ्गेली उपशाखा र उर्लाबारी ब्रान्चबाट सबैजनाको सहमतिमा पिकनिक भनेर योजना गराउनु भएको थियो। त्यसको लागि हामी सबैजना पिकनिक मनाउनको लागि यहाँ आएका छौँ। जसमध्येमा यो मन्दिर परिसरमा आइपुग्दाखेरि किराँतेश्वर मन्दिर दोमुखा भन्ने ठाउँमा उपस्थित भएकोले गर्दा हामी यहाँ सबैजना उपस्थित भएर यसको भ्रमण कार्यक्रम गरिरहेका छौँ। यहाँ भ्रमणको कार्यक्रममा उपस्थित हुँदाखेरि सबैजना व्रत श्रद्धालु र हाँसी खुसी साथ रमाइलो गरिरहेका छौँ। यहाँ हाम्रो विशेष गरी कार्यक्रमहरू भइरहेको छ। अब केही छिन पछाडि हाम्रो खानपिनको कार्यक्रम पनि हुन्छ भन्ने यति नै भन्दै म आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु र म आफ्नो साथी नजिकै बस्नुभएको साथी दिननाथ चौधरीजीलाई आफ्नो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
नमस्कार, हामी चाहिँ नेपाल लाइफ इन्सुरेन्सबाट चाहिँ पिकनिक प्रोग्राम भनेर हामी यहाँ पिकनिकको लागि र प्लस घुम्नको लागि चाहिँ हामी यहाँ आएको छौँ। हामी उर्लाबारी शाखा र रङ्गेली शाखाबाट चाहिँ हामी साथीहरू लगभग 100 जनाको हाराहारीमा चाहिँ हामी पिकनिक प्रोग्राम मनाउनको लागि चाहिँ एक दिने कार्यक्रम भनेर हामी चाहिँ पिकनिक मनाउन र इन्जोय गर्नको लागि अनि घुमफिर भ्रमण गर्नको लागि आएका छौँ हामी यहाँ।
र यस्तै तपाईँको रङ्गेली शाखाबाट उहाँ वरिष्ठ एजेन्सी म्यानेजर उहाँ पनि आफ्नो विचार राख्नुहुन्छ।
बच्चाहरू सानो खुसीले भन्नुहुन्छ। यो बच्चाको गेम सकेर हामी चाहन्छौँ।
धन्यवाद हाम्रो सुरेन सर, तपाईँलाई धन्यवाद छ।
आजको यो 2081 साल यो नेपाल लाइफ इन्सुरेन्सले गरेको वनभोज कार्यक्रम समापन हुन्छ।
नेपाल लाइफ इन्सुरेन्सले आज यो पिकनिक कार्यक्रममा हाम्रो रङ्गेली नगरपालिका होइन उपशाखा र अर्को कुरा के हो भने हाम्रो उर्लाबारी शाखाबाट हामी संयुक्त रूपमा पिकनिकको आयोजना गरेको छौँ।
यहाँ हाम्रो इन्टरभ्यू पनि चलिरहेको छ, हाम्रो सोनलाल सरले दिँदै हुनुहुन्छ। धन्यवाद।
यो भनेको अभिकर्ताहरूले विभिन्न घरायसी कामको बावजुद पनि आफ्नो बिमा इन्सुरेन्सलाई चाहिँ सेक्युर गर्नका लागि अहोरात्र खटिरहँदाखेरि धेरै मानसिक तनाव र टेन्सन र विभिन्न प्रकारका टेन्सनबाट मुक्त भइरहेको अवस्थामा हामीले रिफ्रेसमेन्ट, अभिकर्ताहरूलाई रिफ्रेसमेन्ट्सको लागि हामीले यो पिकनिक आयोजना कम्पनीबाट नै गरेको हुनाले हामी यसमा सहभागी भएको छौँ। त्यसको लागि हामीले Nepal life company, Nepal life insurance कम्पनीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसमा अरू के छ भने बिमा भनेको मान्छेले बचत मात्रै सम्झिन्छ, तर त्यो होइन। बिमा भनेको बचत पनि हो र मेन कुरा के हो भने सुरक्षा हो। आफूले कमाएको पैसाबाट आफूले विभिन्न शीर्षकमा केही न केही खर्च गरिरहेको अवस्थामा नेपाल लाइफ इन्सुरेन्समा थोरै बचत गरेर केही इन्सुरेन्स गरिदियो भने परिवारलाई आफूलाई पनि हुने र आफू नहुँदा परिवारलाई पनि क्षतिपूर्तिबाट जोगिने यो एउटा सुरक्षा भएको हुनाले सबैले नेपाल लाइफको बिमा गर्नु एकदम जरुरी छ।
सबै नानीहरू तयारी अवस्थामा बसिदिनु होला।
र धेरैले यो धनीमनीले मात्रै गर्ने भनेको कुरा हो, तर होइन, यो भनेको हामीले धनीले पनि गर्ने हो भने गरिबले पनि आफ्नो आय स्रोतको आधारमा थोरै बचत गरे पनि सानो भए पनि आफ्नो परिवारलाई सुरक्षाको लागि जीवन बिमा गर्ने हो। र यो सबै नेपाली जनताको लागि अपरिहार्यको विषय हो। र यसमा धेरै पनि हामीहरूको बिचमा बिमाप्रति नेगेटिभ प्रचार प्रसार भइरहेको अवस्थाहरू छ। तर नेपाल लाइफ इन्सुरेन्स भनेको नेपालको एउटा लिड नेपाल लाइफ के अरे जीवन बिमा कम्पनी भएकोले यसमा आबद्ध भएर सम्पूर्ण जनतालाई र अभिकर्ताहरूलाई र बिमितहरूलाई चाहिँ बिमा गर्न एकदम अनुरोध गर्न चाहन्छु। र यो भनेको सुरक्षा हो, परिवारको बचत हो, सुरक्षा हो र भविष्यमा आइपर्ने जोखिमबाट परिवारलाई सेभ हुने एउटा स्किम पनि हो। त्यसले गर्दा बिमा सबैको लागि अनिवार्य छ, किनकि नेपाल लाइफमा बिमा गराउँदाखेरि एकदम जरुरी छ, किनकि यो हाम्रो जीवन अमूल्य छ, त्यसका लागि जीवन बिमा गराउनु एकदम आवश्यक हुन्छ। धन्यवाद, नमस्कार।
यो पुस माघ महिनालाई चाहिँ एउटा पिकनिकको अवसरमा मनाउने हाम्रो एउटा प्रचलन पनि छ। यही प्रचलनको सिलसिलामा हामीलाई चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनीले प्रत्येक वर्ष हामी हाम्रा कर्मठ र मेहनत अभिकर्ताहरूलाई चाहिँ एउटा मेहनत जो गरेका छ हिजोका दिनमा उहाँहरूलाई एक दिन रिफ्रेस हुनका लागि उहाँहरूका तनाव आखिर हिजोका दिनमा गरेका हरेक गाह्रा कुराहरू गाह्रा कामहरूलाई पनि एक दिन भुलाउनका लागि उहाँहरूलाई चाहिँ आनन्द लिनका लागि चाहिँ पिकनिक आयोजना गरिन्छ। यही पिकनिक आयोजनाको सिलसिलामा आज हामी उर्लाबारी ब्रान्च, रङ्गेली ब्रान्च हामी एक संयुक्त रूपमा चाहिँ आज यस सुरुङ्गाको धनुषकोटी भन्ने ठाउँमा चाहिँ आज हामीले एउटा पिकनिक स्पोटलाई चाहिँ चुज गरेर हामी दुइटै शाखाका अभिकर्ता कर्मचारीहरू एक भएर आज यसको चाहिँ मनोरञ्जन लिइरहेका।
हामी पूर्वमा चाहिँ एकदम यो नाम चलेको सबैभन्दा पुरानो जस्तो लाग्छ मलाई चाहिँ होइन। यो एउटा स्पोट, पिकनिक स्पोट रहेछ। सबैजना आउनुहोस्, रमाउनुहोस्। हामी चाहिँ जय नेपाल लाइफ इन्सुरेन्स है।
ठिक छ, हामी सबै नेपाल लाइफको परिवार हो है। हामी सबैजना यहाँनिर आएका छौँ, उपस्थित भएका छौँ, सबैजना रमाइलो गर्न आएका हौँ है। अब हाम्रो फर्स्ट लट सकिसक्यो, अब हामी यसो घुमफिरमा व्यस्त छौँ। यसपछि हाम्रो अरू प्रोग्राम कन्टिन्यू हुन्छ। अब यस्तै छ, रमाइलो भइरहेको।
विशेष गरी म चाहिँ।
हस्त दर्शकवृन्द, यिनै जानकारीको साथ यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला र भिडियो मन पराए एक लाइकका साथ हाम्रो पेजलाई फलो गर्न नबिर्सिदिनुहोला। हस्त धन्यवाद।